ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निरीक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मनो वा नृसितद् स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायण इति समर्पये तद्। अनन्य चेतसा भक्त्या श्रुतं ये च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। समादरणीय भक्त सज्जनहरू, आज पनि यस प्रातःकालीन समयमा प्रत्येक दिन झैँ आज पनि म श्री स्वस्थानी व्रत कथाको 16औं अध्यायलाई लिएर उपस्थित भएको छु। यहाँहरूले अब यो 16औं अध्याय कथालाई श्रवण गरी पुण्य आर्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब एक दिन फेरि शिवजीलाई बहुत वन विहार गर्नको इच्छा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोजिन्, कहीँ पाउन नसकी हार मानी, यी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वन विहार गरी रहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ त्यहाँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको? सबै वृत्तान्त आज्ञा होस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ श्री महादेव मृगरूप भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बस्नुभएको छ। तिमीहरू त्यहीँ गई हेर, तब महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तीनजनाले अनेक स्तुति गरी खोज्न लागे। त्यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा उस्तै शोभा देखियो। त्यस्ता मृगलाई टाढैबाटै तीनजनाले देखे। त्यहाँ गई बिन्ती गरे, ईश्वर धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यति अनेक प्रकारले स्तुति गरी मृगरूप महादेव छेउ गए। यस्ता तरसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छ, हे ब्रह्मा हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तीनजनाले घेरा हाली समाऊ। लौ लौ भनी तीनजना तीनतिर बसी घेरा हाली रुद्र मृगका सिंहका फेदमा विष्णुले समाते। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवराज इन्द्रले सिंहको टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान हुनुभयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भने तिनैजना त्यहाँ बसी हे ईश्वर हाम्रो अपराध क्षमा राख्नुहोला भनी अनेक प्रकारले स्तुति गरे। ब्रह्मा विष्णु इन्द्र स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति रूपको दर्शन दिनुभयो महादेवले। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु रुद्र इन्द्रले, हे ईश्वर तपाईँका उप ध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा हजुरको ध्यान रहोस्। अनि यति देवताले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताले ईश्वर तपाईँको सिंह कहाँ राख्ने हो, तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिदिई बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मको हातको मर्त्यमण्डलमा, मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई परम आनन्दले गए। हे अगस्त्य मुनि, ता उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। त्यसै कारण गोकर्णको ठुलो महत्त्व छ गोकर्णेश्वर महादेवको। यस्तै गरिकन धेरै काल बित्यो। पछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाचे मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भने, हे रावण के माग्दछन् माग। रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ भन्यो। यस्तो रावणको वचन सुनि एक थोक नमागे सुखै पाउँदैछ, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणयुक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर अरू थोक केही मलाई चाहिँदैन, एउटै पार्वती मलाई बक्सनुहोस्। यति उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ बिदा भई गयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडो आए आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा भई, हे महापुरुष तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएकी ती को हुन्, किन बोकी ल्याऊ? तब रावणले भन्यो, हे सुन्दरी लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनले स्त्री पार्वती मलाई दिई पठाए, उनी पार्वती हुन्, उनीलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहिनी रूप भन्दछन्, हे रावण ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएको तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। ता उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाको एउटा बनाई मलाई दिएछौ, मैले थाहा पाई बाटोमा फालिआएँ, दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती देऊ। यति रावणले भनेको वचन चाहिँ महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाई मायाले अर्की एउटी स्त्री सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण पनि अति खुसी भई महादेवले माया गरी बनाएकी स्त्री काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठ गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानव सरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दाले भन्थिन्, हे स्वामी किन हाँस्नुभयो? तब जालन्धरले भने, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्तै राम्री श्रीमती अरू कसकी होली भनी मनमा लाग्दा हाँसेको हुँ। तब वृन्दा भन्छ, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीदेखि कसो गरौला? तब जालन्धर फेरि भन्छ, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वत जाँदो भयो। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई। महादेव आयो भने हातमा सुनको कमण्डलु लिई गोडा धुनालाई ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भुइँमा ढल्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू चाहिँ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवारी भई तत्कालमा हावाभन्दा दोबर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्छन्, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानव सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। सो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारी आयो र मैले चाल्न पाएँ। श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुले गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा ढल्यो। देख्दा महादेव भए मलाई देख्नमा मूर्छा हुनु पर्दैन थियो। ध्यान दृष्टिले म यो मलाई छल गर्न को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई या कसैलाई भित्र नपठाउनु भनी यहाँ आई हजुरलाई आराधना गरिरहेको छु, अब कसो गर्ने हो गर। यति जगतमाता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईलाई दागा गर्न भनी मायारूप भई छल गर्न आएपछि म गई त्यसकै स्त्री वृन्दाको निश्चय सत्य डगाउँछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवारी भई साह्रै वेगसँग मानव सरोवर तलाउमा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं विष्णु मानव सरोवर गमन नाम षोडशोऽध्याय।